www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। आज म कुपन्डोलमा रहेको ब्रिक्स क्याफेमा छु। त्यसो त आज फेब्रुअरी 14 भ्यालेन्टाइन डे पनि हो। यसर्थ आज प्रेमका रोचक रोचक पल साथमा आफ्ना कलाकारिताको समग्र अनुभव सेयर गर्नका लागि एकजना गेस्ट हुनुहुन्छ, जसले नेपाली हास्य कला क्षेत्रमा आफ्नो छुट्टै पहिचान स्थान बनाइसक्नु भएको छ। पछिल्लो समय प्रसारणमा आएको नेपाल टेलिभिजनबाट ब्रेकफेलको लेखक, निर्देशक र शीर्ष कलाकार हुनुहुन्छ। साथमा शत्रुगते चलचित्र पनि आउँदैछ। यो चलचित्रमा पनि उहाँ आबद्ध हुनुहुन्छ। खास गरिकन उहाँको नाम जोड्न साथ धेरैले विगत धेरै लामो समय प्रसारण भएको टेली चलचित्रको याद गर्नुहुन्छ र उहाँको थेगो त सदाबार हिट नै हो। जुन जिरे खुर्सानीमा उहाँले बोल्नु भएको थियो, प्वाक्क मुख हान्नु जस्तो भनिसके पश्चात यहाँलाई अवगत भयो होला। आज हामी माझ हुनुहुन्छ हास्य कलाकार शिवहरि पौडेल र उहाँले अहिले पछिल्लो समय अर्को क्यारेक्टर गरिरहनु भएको छ, त्यो पनि चर्चामा छ। आउनुहोस्, प्रेम दिवसको सन्दर्भमा छौँ, प्रेम पनि हामी खोतल्छौँ र साथमा अन्य कलाकारिताको पाटोमा पनि जोडिन्छौँ। आजको मेरो गेस्टलाई स्वागत गर्छु। मसँग हुनुहुन्छ शिवहरि पौडेल। दाइलाई हार्दिक स्वागत छ।
नमस्ते,
आराम हुनुहुन्छ?
ठिकै छु।
अनि ह्याप्पी भ्यालेन्टाइन डे सुरुवातमा त।
ल मेरो पनि same to you.
Same to you त अब लेडिज प्रेजेन्टर
होइन, माया भन्ने कुरा आमा बाउ के आमा बाउसँग नि हुन्छ, भाइ बहिनीसँग नि हुन्छ, छोराछोरी हुन्छ नि। भ्यालेन्टाइन भनेको अब एउटा हामीले चाहिँ लभ सिक्वेन्सलाई केटा र केटीको मात्रै लियौँ।
लियौँ हो।
अब यो एक किसिमले सबैमा लागु हुन्छ। यो हामी पनि के नजिक छैनौँ र हामीले भन्न मिल्दैन र एकअर्कालाई।
एकदम नजिक छौँ। अब हामी सन्ध्याकालीन समयतिर लम्किँदैछौँ। यसर्थ आजको दिन चाहिँ कसरी व्यतीत भयो, आजको बिहानदेखिको अलिकति सेड्युल बताइदिनु त, के के भयो?
बिहान उठेँ, राति 2 बजेतिर सुतेँ। डङ्गुर कपडाहरू थियो आइरन गर्न, अनि अरू बेलामा भ्याइँदैन।
अह
अनि राति खानासाना खाइसकेर 11:30 बजेदेखि आइरन गर्न सुरु गरेँ।
अह
ठ्याक्क 2 बजे सुतेँ। अनि बिहान 4 बजे बिउजेँ। त्यसपछि एकछिन निन्द्रा लागेन, फेरि एकछिनपछि अलिकति निन्द्रा लागेछ, 1-1.5 घन्टा फेरि लाग्यो। अनि 7 बजेतिर उठेर अनि चिया बनाएँ, अनि चिया बनाएर खाएँ।
अह अह
खाएपछि खाना बनाएँ, तरकारी सरकारी काटेर, अनि त्यहाँबाट नुहाएँ।
अह अह
पहिला खाना बनाएँ, अनि गएर नुहाएँ।
अह
अनि नुहाइसकेपछि अनि त्यही बेला बाथरुमको काम जति सबै सिद्ध्याएँ। अनि सिद्ध्याइसकेपछि त्यो एउटा घर जग्गाको त्यो घर निर्माण सम्पन्न प्रमाणपत्र लिनुपर्ने थियो।
अह
पहिला गाविसमा पर्थ्यो, अहिले नगरपालिकै नगरपालिका बनाइदिएर नगरपालिकामा पऱ्यो, लिनुपर्छ अरे भनेर लाएँ। मैले पहिले गाविसबाट लिइसकेको थिएँ, पछि लिनुपर्छ कि पर्छ भनेर भने, ल भनेर आज गएको, लिनु पर्दैन, यही नै कायम हुन्छ, यही नै ठिक छ भनेर भने।
अह
ल भनेर त्यहाँबाट फर्केँ। अनि फर्केर आएर म अस्ति बाहिर गएर आउँदाखेरि हाम्रो डान्स डाइरेक्टर, वरिष्ठ डान्स डाइरेक्टर हाम्रो बसन्त श्रेष्ठज्यू हुनुहुन्छ, उहाँको सामान मैले बाहिरबाट ल्याइदिएको थिएँ।
अह
उहाँको घरमा पुर्याउन गएँ महाराजगञ्ज।
अह
अनि त्यहाँबाट पुर्याएर आएर अनि त्यहाँ एउटा टिभीमा इन्टरभ्यू दिनु थियो, त्यहाँ एउटा इन्टरभ्यू दिएँ।
अह
त्यसपछि अनि हामी किरण दाई, म, दिलीप रायमाझी हामी एकछिन यसो मिटिङ गर्ने भनेर, यसो छलफल गर्ने भनेर अनामनगरमा आज 4 बजे बस्ने कुरा थियो।
अह
गएको त यत्रो ताला झुन्डाएर आएर अनि दुईजनै छैनन्।
अह
अनि ल होस्, म मेरो नि यहाँ अर्को काम थियो, दौडीमा भनेर त्यहाँबाट दौडे मात्रै थिएँ, किरण दाईको फोन आयो। अनि हामी यहाँ वृक्ष क्याफेमा छौँ कुपन्डोल, यहाँ तुरुन्तै आउनु न भन्नुभयो। अनि त्यहाँ किन नआउनु भएको त भने यहाँ एउटा काम थियो, त्यसले गर्दाखेरि उ भएको, दिलीपलाई नि मैले यहीँ बोलाएको छु, यहाँ आउनु भनेर भन्नुभयो। अनि दौडेर आएँ। आएपछि अनि यहाँ सिमोमा खाइयो एउटा, अनि त्यसपछि यो इन्टरभ्यू दिन बसियो।
अह अह
आजको दैनिकी यति गर्दा गर्दै यति काम वास्तवमा 3 देखि 4 घन्टाभित्रमा सकिने काम हो यो सबै, तर बाटोमा गाडी जाम हुने कारणले गर्दाखेरि यति काम गर्दाखेरि पनि दिनभरि लाग्यो आज।
अह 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 मैले खास जान्न चाहेको चाहिँ आज प्रणय दिवस, बिहान उठ आफै, चिया पकाऊ आफै, खाना बनाऊ आफै, यो किन दाइ?
किन घरमा अहिले परिवार छैनन्, त्यसले गर्दाखेरि म र एउटा भतिजाको छोरा नाति केटो मात्रै छौँ।
अह अह
अनि त्यसले गर्दा आफैले गर्नु पर्यो हो, नत्र उनीहरूले गर्थे।
अह भनेपछि आज I love you कसैलाई ठोकिएन?
कसैलाई ठोकिएन I love you. अब भरे भरे एउटा स्ट्याटस हाल्नु पर्ला सानो चिटिक्क, त्यो पनि श्रीमान श्रीमतीको मात्रै।
अह अह
अन्त अब छँदैन छैन, हाल्ने कुरा नि आएन।
भाउजू कहाँ जानुभएको छ र अहिले?
भाउजू अमेरिकामा छ अहिले, जेठ असारतिर आउँछन् होला।
ए, कतिको मिस गरिरहनु भएको छ?
एकदमै मिस गरिरहेको छु।
परिवार मिस गर्ने त म पनि अस्ति एक हप्ता भयो आएको, म पनि एक हप्ता भयो मिस गरेँ।
साराले सँगै बसेर आज प्रणय दिवस मनाए। ए कुरो यस्तो। ओके, अब प्रेमलाई कसरी बुझ्नुहुन्छ यहाँले चाहिँ?
अब प्रेम भनेको एउटा ठुलो हतियार हो, किनकि मूर्खलाई पनि त्यसले लाइनमा ल्याउन सक्छ, एउटा रिसाइरहने मान्छेलाई पनि लाइनमा ल्याउन सक्छ, गलत बाटोमा लागेको मान्छेलाई पनि त्यसले लाइनमा ल्याउन सक्छ।
आहा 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 आहा
त्यसले गर्दाखेरि संसारमा सबभन्दा ठुलो र महत्त्वपूर्ण हतियार भनेको प्रेम हो। यहाँभन्दा बढी परिभाषा यसको दिनु पर्ला जस्तो लाग्दैन, त्यति बलियो हो यो प्रेम भनेको।
ओके, आहा
एउटा खुकुरी लिएर तँलाई मार्छु म भनेर आएको मान्छेलाई पनि मिठो बोलिदिएर मुसुक्क हाँसिदिएर त्यसलाई सम्मान गरेर माया दियो भने त्यसले खुकुरी हातबाट झार्न सक्छ।
आहा, प्रेम यति शक्तिशाली छ।
प्रेम त्यति शक्तिशाली हुन्छ।
ओके, अब आज प्रणय दिवस परेकाले यो सन्दर्भ थोरै जोड्यौँ। अब फोकस अन टपिक भन्छन् नि, टपिकमा केन्द्रित हौँ।
यो चाहिँ कस्तो भने अब कहिले पनि माया नगर्ने, अब बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनेले नि एकअर्कालाई माया नगरिरहेको, झगडा गरिरहेको, श्रीमान श्रीमतीमा पनि झगडा परिरहनेहरूलाई मात्रै हो कि यो दिन।
आहा,
हामी 12 महिना 24 घन्टा माया गरिरहनेहरूलाई के का भ्यालेन्टाइन नि?
हो त्यो त हो नि, सही कुरा।
हामी यो दिनभन्दा अरू दिन माया गर्छौँ बढी।
सही कुरा दाइ। अब शत्रु गतेको अहिले चर्चा छ, अब गीत दुईटा हिट भइसकेका छन्, कस्तो लाग्छ आफू आबद्ध भएका फिल्म एकपछि अर्को जुन हाइप लिनु अथवा रिलिज पछाडि राम्रो जानु, दर्शकले वाइ वाइ भन्नु, होइन?
हजुर एकदमै भइसकेको छ। यो एकदमै गौरवको विषय हो, किनकि अब आफू खेलेको फिल्म, आफू नखेलेको भए पनि एउटा फिल्म उद्योग चम्किनुपर्छ, राम्रो हुनुपर्छ। किनकि विदेशी फिल्महरूको हालीमुहाली भइरहेको ठाउँमा अहिले एकपछि अर्को राम्रो फिल्म आइदियो भने, किनकि हाम्रो देशको मनोरञ्जनलाई जति हाम्रो नेपालीहरूले खर्च गर्नुभएको छ पैसा, त्यो हाम्रै देशमा बन्छ।
आहा,
फेरि उनीहरूले हौसला बढेर फिल्म राम्रोसँग चलिसकेपछि अर्को राम्रो, त्योभन्दा अर्को प्याटर्नको अझ राम्रो फिल्महरू बनाउन सक्छन्। आफ्नै भाषाको आफ्नै कल्चरलाई माथि उठाउने माध्यम हो। त्यसले गर्दा त्यो हेर्नु भनेको, चल्नु भनेको धेरै राम्रो हो। मैले खेलेको मात्रै चल्नुपर्छ भन्ने छैन, सबै फिल्म चल्नुपर्छ। त्यो माथि पनि अब मैले खेलेको चाहिँ खोइ के हो के हो, अहिलेसम्म चाहिँ मारामार चलिरहेछ।
चलिरहेछ।
अब छक्का पन्जा 1 पनि चल्यो, 2 पनि चल्यो, 6 1 6 पनि चल्यो। यो शत्रु गते नि अब राम्रै भएको छ, यो पनि अब अहिलेसम्मकै राम्रै फिल्ममा गनिएला जहाँसम्म लाग्छ। फिल्म आएपछि अहिले नै एकदमै ठुलो हाई एक्सपेक्टेसन राख्नु हुँदैन होइन, तर फिल्म चाहिँ अति तगडा बनाएको छ कि हास्य त्यतिकै छ, अनि ठाउँ ठाउँमा टच्ची छ कि फेरि रियल रियल कुराहरू छन् जम्मै।
आहा, अब खास गरी शत्रु गतेमा हरिवंशको जोडीको रूपमा दिपाश्री निरौला देखियो, दिपुराज गिरीको जोडीको रूपमा प्रियङ्का कार्की, यता पल चालकको जोडीको रूपमा आजल शर्मा देखियो, शिवहरि पौडेलको जोडी नै छैन क्या, जोडी विहीन बने क्या हो भन्ने चाहिँ धेरै।
अनि जिरे खुर्सानीको हात्ती मेरो जोडी होइन शत्रु गतेमा हो नि त, अनि हात्ती मेरो जोडी होइन त।
ए भनेपछि हात्ती हुनुहुन्छ यता?
त्यो गीतमा किन नआएको भने म काठमाडौँबाट त्यो स्टोरीले मलाई तराई पुर्याएको हुन्छ, तराईमा त्यो रमाइलो गीतहरू गाएको हुन्छ, श्रीमती मैले काठमाडौँमै छोडेको हुन्छु, म बिजनेसको हिसाबमा गएको हुन्छु क्या त्यहाँ, त्यही भएर म एक्लो परेको थिएँ।
आहा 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 आहा,
त्यही भएर जसको श्रीमती नाचिरहेछन् ती फुत्ता फुत्ता नाच्न जाने कारण त्यो हो।
ए ओके, भनेपछि तपाईँको पनि जोडी हात्ती हो।
छ, मेरो पनि जोडी छ, हाम्रो मदन कृष्ण दाईको छ, सबैको जोडी छ,
आहा, भने सबैको जोडी छ। यो जम्बो टोली अनि सबैको जोडी यो अलिकति कथावस्तुलाई बाँध्न सक्या होला त फिल्मले?
एकदमै बाँधेको छ, सर र र र र र बगेको छ। किनकि हामी त एउटै छिमेकी हौँ, फेरि चारवटा फ्यामिली त, अब त्यो अहिले सबै कुरा नभनौँ, चारवटा फ्यामिलीको एउटै कथा छ।
आहा आहा आहा,
अनि मदन दाईको अलि बेग्लै छ, पलहरूको आफ्नो दुनियाँ छ। त्यसले गर्दाखेरि सबै कथाहरू बाँधिएको छ। सुरुदेखि नै यसरी कथाले ग्रिप गरेर लैजान्छ नि दर्शकलाई, अन्तिमसम्म उठ्ने मन नलाग्ने र कति छोटो बनाएछन् भन्ने हुन्छ। हामीले हेर्दाखेरि पनि त्यस्तो देखिएको छ कि अहिले, किनकि हामी पनि त अब फिल्मको समीक्षा गर्न सक्ने अनि अरूको फिल्म पनि हेर्ने, राम्रो नराम्रो।
त्यति मसलेदार बनेको छ।
म चाहिँ कस्तो भने कसैको फिल्म छ भने त्यो कसैले ईर्ष्याले नराम्रो भने हुन्छन्, कसैले त्यो मान्छे सधैँ भेटिरहने र नजिकको मान्छेले बनाएको फिल्म भोलि बजारमा फ्लपै खाए पनि राम्रो थियो भन्ने पनि हुन्छन्।
आहा आहा
तर म चाहिँ शुद्ध राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने मान्छे हो।
आहा,
त्यसले गर्दाखेरि यसरी लगाएको छ, एउटा दर्शक पनि हो नि त हामी, यसरी गएको छ कि फिल्म यति राम्रो बनाएको छ, अब हेरेपछि सबै कुरा थाहा हुन्छ।
हो। आहा, त्यही जो टेलिश्रृङ्खला सुरु गर्दा निकै दुःख थियो र हास्य कलाकारको अवस्था त्यति मतलब हाई प्रोफाइलको थिएन।
हजुर।
आज तिनै हास्य कलाकारले नेपाली चलचित्र क्षेत्र लिड गरिरहेका छन्। हिरो बन्ने त्योसम्म सोच्नु भएको थियो टेलिफिल्म सुरुवात गर्दा?
यो हुनै पर्थ्यो, भयो, एकदमै राम्रो भयो। हामी टेलिफिल्मबाट आएको, अझ म त स्टेजबाटै आएको हो। स्टेजमा 4-5 वर्ष सङ्घर्ष गरेँ, झन्डै 6 वर्ष जति सङ्घर्ष गरेँ। त्यसपछि बल्ल म टेलिफिल्ममा आइपुगेँ। टेलिफिल्ममा आइसकेपछि ठुलो फिल्ममा खेल्ने पनि हामीलाई रहर हुन्थ्यो, तर ठुलो फिल्मका मान्छेहरूले हामीलाई गन्दैनथे। अब अहिले साथीभाइ नै हुन्, मैले यो कुरा भन्न हुँदैन थियो, तर कुरामा कुरा निक्ल्यो। किनकि हामीलाई एउटा जोकरको रूपमा मात्रै प्रस्तुत गरिन्थ्यो। हो, नेपालीमा जोकर, अब हिन्दीमा पनि जोकर भनिन्छ, इङ्ग्लिसमा कमेडियन भनिन्छ, तर यो नेपालीमा बोल्दाखेरि हिन्दी र नेपालीमा जोकर भन्ने शब्द बोल्दा अलि नराम्रो देखिया मात्रै हो, नत्र कमेडियन र जोकर भन्नु एउटै हो। अनि हामीलाई कस्तो गरेर युज गरिन्थ्यो भने हिरो हिरोइन डान्स गरिरह होला, खेतको आलीको छेउमा फुत्त निक्लिने, मुख बिगार्ने, फुत्त छिर्ने, त्यसपछि रोल छैन, एक दुई ठाउँमा त्यसरी निकालिदिने, अनि अन्त पनि त्यस्तै चम्चे सम्चे अलिकति खिच्रिक्क गर्ने, एउटा मेन रोल केही पनि नदिने, यिनीहरूले केही पनि सक्दैन भन्ने, फिल्म लामो भयो भने हाम्रै पोर्सन काट्ने, अनि फिल्मको पोस्टरमा कहिले जिन्दगीमा फोटो आएन खेलेदेखि, कसै कसैले राखे होला नि, सानो निहालेर हेर्नुपर्ने, तर त्यो कसैले पनि राखेनन्। अनि एउटा इख थियो, समय आउला नआउला, उमेर बढ्दै जाँदै थियो, आश मर्या थियो, यो दिन आउला भन्ने चाहिँ लागेको पनि थिएन। पछि दिपक भाइले दाइ यसो यसो गरेर फिल्म बनाउनु पाए हुन्थ्यो दाइ हाम्रो भन्ने कुरा भयो। तिते जिरे मेरी वासे बन्द पनि भयो त्यो बेलामा। दर्शकहरूलाई हामीलाई हेर्ने चाहना पनि बढ्यो, किनकि यिनीहरूको सिरियल बन्द भयो, अब यिनीहरू के गर्दैछन् भन्ने थियो। अनि दिपकले एउटा योजना ल्यायो, ल्याइसकेपछि ल सबै मिलेर गरौँ त भनियो। ख्यालठट्टा ख्यालठट्टामै सबैले एकवटा क्यारेक्टर लिएर नि गरियो। तर 3-4वटा फिल्म अवार्डमा मेरो चाहिँ नायकमा नोमिनेसनमा पनि परेको थियो। अनि त्यतिमा मेरो यो जिन्दगीमा फिल्म लाइनमा लागेको मेरो जुन इच्छा थियो त्यो पुग्यो पनि। नायकको रूपमा त हेरेछन् नि त, नायक जस्तो नदेखिए पनि, नायक जस्तो गुण नभए पनि मैले त्यहाँ एउटा नायकले गर्नुपर्ने क्यारेक्टर गरेर छु, मैले न्याय गरेर छु भनेर त्यो बेलाको जल्दो बल्दो नायकहरूको माझमा 5जना नोमिनेसनमा पर्नेमा म पनि त्यो हिरोमा परेँ। झन्डै 4वटा फिल्म अवार्डमा नोमिनेसनमा परेँ म हिरोमै। अनि
भनेपछि त यो समीक्षा गर्दाखेरि तितो सत्य र जिरे खुर्सानी बन्द हुँदाको फाइदा अर्कोतिरबाट त भएछ होइन?
आयो, कभर भयो। किनकि अनि त्यसपछि 6 एकान 6 चल्यो, सबैले हेरिदिनु भयो, हौसला दिनुभयो। वडा नम्बर 6 चल्यो, त्यत्तिकै हेरिदिनु भयो। छक्का पन्जा 1 चल्यो, ब्लास्ट नै गयो। छक्का पन्जा 2 चल्यो, अब यो पनि राम्रो गयो। त्यसले गर्दाखेरि अब छक्का पन्जा 3 को पनि योजना बन्दैछ। अब त्योभन्दा अगाडि यो शत्रुगते आइरहेछ, किनकि हाम्रो एउटै प्याटर्नको हो तर स्टोरी फरक फरक छ। शत्रुगते त आनका तानै फरक छ, अहिले छक्का पन्जासँग कुनै पनि लिङ्क छैन, किनकि कलाकार मात्रै 2-4 रन दोहोरिएका छौँ, नत्र त्यो चाहिँ नितान्त फरक छ। त्यसले गर्दाखेरि अब छक्का पन्जाले आफ्नो ठाउँमा गरेको थियो, अब शत्रुगतेले अलिकति बङ्ग्याएर अर्कै किसिमले लगाएको छ कि, अनि यो पनि अब त्यस्तै राम्रो हुन्छ। त्यही भएर आज त्यो स्थितिमा हामीले चलचित्रका हिरो, डाइरेक्टर, प्रड्युसरहरूसँग हामीले बोल्न पनि धेरै रिक्वेस्ट गर्नु पर्थ्यो। उहाँहरू बोल्न पनि मान्नुहुन्न थियो त्यो बेलाका प्रड्युसर डाइरेक्टरहरू, हात मिलाउन नि खोज्नुहुन्न थियो, हामीलाई रहर हुन्थ्यो टेलिफिल्मको कलाकार। अनि हामी त्यसैमा सीमित थियौँ। आज त्यति गर्दा उहाँहरूलाई देखायौँ भन्न खोजेको त होइन, तर जुन भित्र परेको एउटा पिन्च थियो नि, त्यो चाहिँ त्यो किरा चाहिँ मर्यो। अब यहाँभन्दा अगाडि हिट खाउँ नखाउँ, यहाँभन्दा अगाडि खेलौँ नखेलौँ, दर्शकले सधैँ एउटै कलाकार मन पराइरहनु पर्छ भन्ने पनि छैन। धेरै वर्ष भइसक्यौँ, मन पराइरहनु भयो भने हामी केही न केही गरी पनि रहन्छौँ। मन पराउनु भएन छ र हामीले खेल्न पाएनछौँ, अब हामीले साइड लागेरै बस्नुपर्ने अवस्था आएछ भने नि ठुलो इच्छा पुगेको छ अहिले। अब यो शत्रुगतेमा नि राम्रो रोल छ, यसमा चाहिँ मेरो हँसाउनु छ है।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। जस हिजोको दिनमा जसले हेपे, जसले कुदृष्टि अथवा सानो नजरले तपाईँहरूलाई लिन्थे, आज उनीहरूका लागि त तपाईँहरूले कामले नै प्रमाणित गरिदिनु भयो।
कामले नै प्रमाणित गरेर देखाइदिउँ, किनकि हामी हास्य कलाकारहरू पनि केही गर्न सक्छौँ भन्ने देखियो।
दाइ, अब म थोरै ब्रेक फेलमा केन्द्रित हुन्छु, कुराकानी त लम्बिरहेछ, हामी पछिल्ला बसाइमा पनि बस्न सक्छौँ।
हो,
यसर्थ ब्रेक फेलमा युट्युबमा अस्ति हेरिरहेको थिएँ, तपाईँले बनाउने स्टोरीमा चाहिँ श्रीमती भोगी हो कि जस्तो लाग्ने क्या तपाईँको क्यारेक्टर, तपाईँले बुन्ने कथा, खास किन त्यो अलिकति रियल लाइफमा नि त्यो खालको पीडा भएर हो कि के हो?
होइन, त्यो चाहिँ के भइदियो भने पहिल्यै मिडिया हबसँग कुरा हुँदाखेरि जिरे खुर्सानी नै बनाउनु भन्नुभएको थियो बन्द भएपछि होइन। अब जिरे खुर्सानीको अलिकति त्यही टेक्निकल गडबडी भएर रोकेका थियौँ।
आहा
अनि मैले भने यो जितु नेपाललाई बनाउनु दिनुहोस्, म बनाउँदिनँ, उसकै फर्ममा दर्ता भएको चिज हो भने उसले पनि बनाउँदिनँ भने, मैले पनि बनाउँदिनँ भने।
आहा
अनि मैले मिडियाहरूलाई राम्रो हुन्छ भने ल दुईजनै मिलेर गरिदिउँला नि त भनेर मेरो तर्फबाट प्रस्ताव राखेँ।
आहा
उताबाट जितुले मानेन सर, नगर्ने, अलिअलि टेक्निकल कुराहरू बाँकी छ, त्यसले गर्दाखेरि नगर्ने, बन्दै गर्ने भनेर उसले गरेन। त्यसपछि मलाई समुदायहरूले अब स्लट खाली गइरहेछ, एउटा सस्तोमा त थोरै पैसा भयो भने दिन सकिन्छ, सुटिङ खर्चको मात्रै यताउता उ गरेर अलिकति मात्रै तपाईँलाई फाइदा चाहिँ हामी निकालिदिन्छौँ, त्यो गरेर एउटा गर्नु पऱ्यो दाइ यो त भने यसो सोचेँ। 11-12 वर्षसम्म मिडिया अब राम्रो हुँदा र जिरे खुर्सानीको पैसा फटाफट आउँदा त हामीले नि अलिकति शान्त देखाइएको थियो नि त, दुई चार पैसा गोजीमा नि भएको थियो। मोटरसाइकल नचढ्नेले मोटरसाइकल चढे, मोटरसाइकल हुनेले गाडी चढे, चाहे किस्तैमा किन नहोस्, त्यो आँट त आयो नि त।
गाडी चढे।
त्यो किसिमको गरेर कसैले घर बनाए, अब त्यो किसिमको गरेर राम्रो भएको पनि थियो। अब अहिले मिडियाहरूलाई अप्ठ्यारो पर्दाखेरि किन नगर्ने त भनेर मैले सुरु गरिदिएको थिएँ कम पैसामा। अनि त्यो सुरु गरिसकेपछि अब कार्यक्रम अगाडि बढ्दै गयो। अनि उहाँले, मैले अर्कै स्टोरी लगाएको थिएँ, उहाँले के भन्नुभयो भने जिरे खुर्सानीको छुट्टै विज्ञापनहरू हुन्छन्, अनि त्यो विदेशी विज्ञापनदाताहरूले त एउटामा एग्रिमेन्ट गरिसकेपछि अर्कोमा हतपति गर्दैन कि त्यो ब्रान्डको त्यही रेट मात्रै दिन्छ उसले, नत्र ख्वात्तै आधी रेट मात्रै दिन्छ नयाँमा भयो भने। अनि जिरे खुर्सानीकै कलाकारहरू हो हाम्रो जति यसमा खेल्दा पनि, अनि अलिकति गन्ध चाहिँ जिरे खुर्सानीको नि आओस् है भने भएर मैले त्यो दुईवटा श्रीमती छोड्न नसकेँ। अनि फेरि टिका लगाएको दिदी भिनाजुको पनि त्यही जोडी बनाइदिएँ। एउटा किरण दाईको चाहिँ राता मकैबाट चिकन चिल्ली, मेरो मुखा हान जस्तो थेगोबाट कुरो बुझ्नु भयो भन्ने थेगो, त्यो अलिअलि स्लाइटली चेन्ज गऱ्यौँ, किनकि दर्शकहरूलाई पनि मन पराइरहनु भयो भनेर बाँचुन्जेल त्यही चिज दिइरहने नि मजा आउँदैन। हाम्रो पनि खुबी देखिन्छ, अलिकति राम्रो होस् नराम्रो होस्, किनकि नराम्रो भएछ भने नि पिर मान्नु हुँदैन हामीले, हामी सर्वे सर्वा होइन, सबै चिज राम्रो बनाउँछौँ भन्ने घमण्ड हामीमा पनि छैन। अब दर्शकहरूले कमेन्ट गर्नु भने त हामीलाई राम्रो बना साले तेरो यो राम्रो भएन गाली गरे हो नि त त्यो, किनकि त्यो यो राम्रो भएन है भनेर भन्नु भनेको त राम्रो बना सजेसन हो नि त्यो त। त्यसले गर्दाखेरि राम्रो नराम्रो हामीले चेन्ज गर्दै लानुपर्छ कि, किन हामी त परिवर्तनशील संसारमा हामी बिहान सिमीको तरकारी खायौँ भने बेलुका खान मन लाग्दैन, काउलीको खाउँ नि त, भिन्डीको खाउँ नि त, हिजो बेलुका मात्रै दाल खाएको आज तरकारीमा झोल हालेर खाउँ नि त भन्ने लाइफमा एउटै चिज बाँचुन्जेल दिएर राम्रो छ भन्दैमा पनि त्यसलाई च्वाट्ट कट गर्ने, त्यसको क्रेज बाँकी रहन्छ, अर्को सुरु गर्ने, छुट्टा छुट्टै मनोरञ्जन दिने उद्देश्यले त्यो सुरु गरेको। अनि जिरे खुर्सानीको हल्का गन्ध त्यसमा हाल्न पर्ने भएको भएर त्यसमा पनि मैले श्रीमती बटुल्नु परेको कारण त्यो अहिले चाहिँ दुईवटा श्रीमती पन्छाएर कान्छी श्रीमतीसँग मात्रै बसेको छ, घर ज्वाइँ गएर बसेको छु रमाइलो
अब अर्को नयाँ श्रीमती, अर्को नयाँ श्रीमती थप्ने योजना के छ?
छैन अहिले।
छैन होइन?
किनकि यो चाहिँ कस्तो भने कतिजनाले अब आए, कतिपय विरोधहरू पनि आए, महिलाहरू के त्यति सस्ता छन्, एउटै पुरुषलाई दुईवटा तिनवटा भाग पुग्ने त्यस्ता चिजहरू सिरियलमा देखाउने भन्ने कुरा भयो। तर सधैँ दुईवटा तिनवटा श्रीमती हुनेले दुःख पाएकै मात्र देखाएको छ नि त, यसरी ल्याउनु हुँदैन भन्ने त सन्देश त त्यहाँ त अदृश्य रूपमा गइरहेछ नि। किन दुईवटा श्रीमतीको ख्याउ ख्याउ, कमाउनु नसकेको, पैसा जोगाउनु नसकेको, अनि श्रीमतीहरूले कराएको, दुईवटा श्रीमती ल्याएर श्रीमतीलाई डाङडाङ र डुङडुङ कुटेर भोगेर खायो भए पो एउटा कुरा हुन्थ्यो। त्यसमा लोग्ने मान्छेको मात्रै पनि गल्ती हुँदैन, किनकि एउटा लोग्ने मान्छेले थाहा पाउँदा थाहा पाउँदै अर्को श्रीमती सौतामाथि आउँछिन् भने त महिलाको नि त गल्ती हुन्छ, नबुझिकन किन आयो त, रूप रङ सम्पत्ति छ भन्दैमा आउनु पनि हुँदैन नि त। त्यो चिज हामीले त्यहाँ सौता सौता झगडा परेर पनि देखाइदिएका छौँ। त्यो झगडा पर्नु भनेको त शिक्षा हो नि, ए यस्तो झगडा पर्दो रहेछ सौता सौता त भनेर देखाएको हो नि त त्यो खास हो। ती कुराहरू बुझ्नलाई अनि त्यो भएको हो, नत्र खासै अब त्यो श्रीमतीहरू ल्याएको यताउता बटुलेको राम्रो, कतिपयले अब रमाइलो नि मानिरहनु भएको छ, त्यो एउटा कथा हो, त्यसलाई उ गरेको छ।
दाइ, अब प्रेम दिवसबाट सुरु गरेर शत्रु गते भित्र छिरेर अन्तिममा ब्रेक फेलको कान्छी श्रीमतीसम्म पुगेर आज अन्तर्वार्तामा टुङ्ग्याउँदैछु। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब सबैजनाले नेपाली कल्चरलाई माया गर्छौँ हामी नेपाली राष्ट्रवाद खोज्छौँ, हामी नेपाली कलाकारहरूलाई नि माया गर्छौँ, हामी नेपाली कलाकारहरू नेपाली दर्शककै आश गर्छौँ। हाम्रो फिल्म कुनै पनि विदेशमा गएर कुनै पनि अमेरिकनले हेर्दैनन्, कुनै पनि युरोपियन, कुनै पनि बेलायतीहरूले, कुनै पनि जापानिजहरूले हाम्रो फिल्म हेर्दैनन्। हतपति हेर्ने नेपालीले नै हो देश विदेश जहाँ भए पनि। तर विदेशी फिल्महरू हरेक देशमा गइरहेको हुन्छ, उनीहरूको बजेट पनि धेरै हुन्छ, भयङ्कर पैसा लुण्याएर लगिरहेका हुन्छन्। तर हामी चाहिँ हाम्रै फिल्मलाई ए राम्रो छैन भन्छौँ। राम्रो नराम्रो जे पनि हेरिदिनु होला, किनकि नराम्रो छ भने त्यही किसिमले सुझाव दिनु होला, किनकि कतिको बजेट कम हुन्छ, उनीहरूले सोचेको जस्तो गर्न सके नसकेका होलान्, त्यसले गर्दा फिल्म अलिकति कमजोर बन्या हुनसक्छ। त्यसले गर्दाखेरि राम्रो चिजलाई होस् नराम्रो चिजलाई होस् एकपल्ट हेरिदिने गर्नुहोस्। र आउँदो 17 गते तपाईँहरूले सोच्नुभएको भन्दा धेरै राम्रो फिल्म बनेको छ, त्यो फिल्म चाहिँ नछुटाइदिनुहोस्, किनकि हाम्रो फिल्म भनेर भने होइन, हामी साथीभाइले बनाउनु भएको राम्रो फिल्मलाई पनि राम्रो नै भन्छौँ, तपाईँहरूलाई निराश गराउने छैनौँ। र नेपालीपन, नेपाली फिल्म, नेपाली मन, नेपाली मुटु, यहाँहरूको हाम्रो सम्बन्ध सधैँ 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 गहिरो हुँदै जाओस्, अटल हुँदै जाओस्, यति भन्न चाहन्छु म।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।